न्यूरोडको फुटपाथ विस्तारको विवाद टुंगिएको छ। सोमबार मेयर बालेन्द्र शाहको कार्यकक्षमा भएको छलफलपछि आगामी मङ्सिर 2 गतेसम्म न्यूरोड क्षेत्रमा कुनै पनि निर्माण सम्बन्धी काम अघि नबढाउने सहमति भएको छ। छलफलमा मेयर बालेन सहित उपमेयर सुनिता डंगोल, वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जन र वडा नम्बर 23 का अध्यक्ष माचा राजा महर्जन लगायत सहभागी हुनुभएको थियो। उपमेयर डंगोलको संयोजकत्वमा एक समिति बन्ने र उक्त समितिले दिने प्रतिवेदनको आधारमा मात्रै अघि बढ्ने गरी अहिलेलाई जारी काम रोक्ने सहमति भएको जनाइएको छ। समितिमा सिपिसीका उपाध्यक्ष सुमनराज भण्डारी, निर्माण विभागका प्रमुख सुरज साके, वडा नम्बर 22, 23 र 24 का वडा अध्यक्ष सदस्य रहने पनि बताइएको छ। यो सहमति अनुसार वडा नम्बर 24 को फुटपाथ विस्तार सम्पन्न गरिनेछ भने अरूतिर मङ्सिरसम्म रोकिनेछ। अध्ययन रिपोर्टका आधारमा वडा नम्बर 22 र 23 को फुटपाथ बारे निर्णय हुनेछ। अध्ययन समितिको नेतृत्व सहरी योजना आयोगका उपाध्यक्ष सुमनराज भण्डारीले गर्नुहुनेछ। वडा नम्बर 22, 23 र 24 का वडा अध्यक्ष सदस्य हुनेछन्। वडा नम्बर 22 ले 2 जना र 23 र 24 वडाले एक एक जना विषय विज्ञ सदस्य दिनेछन्। महानगरले न्यू रोडको सडक विस्तारको काम अघि बढाएपछि जनप्रतिनिधि सहित स्थानीयहरू आन्दोलनमा उत्रिएका थिए। वडा नम्बर 22 का अध्यक्ष महर्जनले टेबल र कुर्सी नै न्यू रोडमा राखेर कार्यालयको काम गर्न थालेपछि महानगरले काम रोकेको थियो। महानगरले निर्णय नसच्याएसम्म आन्दोलन कायम रहने वडा अध्यक्ष र स्थानीयको चेतावनीपछि सोमबार मेयर शाहको कार्यकक्षमा छलफल भएको हो।